आदरणीय दर्शक महानुभावहरू नमस्कार। म बाबुराम खनाल यहाँहरूलाई तनहुँ संवादमा स्वागत छ। आजका हाम्रा अतिथि हुनुहुन्छ युवा प्राध्यापक जनक काफ्ले। उहाँ आदिकवि क्याम्पस दमौलीमा पढाउनुहुन्छ। उहाँले एमफिलसम्मको योग्यता हासिल गरिसक्नु भएको छ। स्कुलबाटै आफ्नो अध्यापन सुरु गर्नुभएका उहाँसँग खास गरी उहाँको इकोनोमिक्स सब्जेक्ट पनि हो, त्यसबारे केन्द्रित भएन उहाँको इकोनोमिक्ससँगै जोडिने एउटा कमिटीमा, त्रिभुवन विश्वविद्यालयको एउटा कमिटीमा उहाँ हालसालै मनोनयन हुनुभएको छ विषयगत समितिमा। यिनै कुराहरूमा केन्द्रित रहेर तनहुँको व्यावसायिक आर्थिक माहौल के छ, कस्तो छ, कसरी अगाडि बढेछ, कस्तो हुनुपर्ने हो, यी लगायतका कुराहरू उहाँसँग गरिनेछ। जनक सर, यहाँलाई स्वागत छ संवादमा।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद यो अवसरका लागि।
यहाँलाई मैले अघि पृष्ठभूमि बताएँ, यहाँ चाहिँ इकोनोमिक्समा पनि होइन मास्टर डिग्री गर्नुभएको, सोसियोलोजी के छ हाम्रो सरसरी हाम्रो चाहिँ आर्थिक माहौल, खास गरी तनहुँको दमौलीको माहौल चाहिँ आर्थिक माहौल कस्तो मान्नुहुन्छ
यसबारेमा कुरा गर्नुपर्दा चाहिँ सबैभन्दा विगत कस्तो थियो भन्ने कुराबाट जोडिनुपर्छ।
व्यावसायिक माहौल?
विगतमा दमौलीको व्यापार व्यवसाय, आर्थिक अवस्था, यहाँको माग र पूर्तिको अवस्था यो निकै मजबुत थियो। जति बेला हाम्रो राजनीतिक अवस्था, राजनीतिक प्रणाली जुन केन्द्रीकृत थियो, जिल्ला विकास समिति गाविस हुँदाको अवस्थामा जुन अवस्था थियो त्यो जब हामी सङ्घीयतामा गयौँ त्यो बिस्तारै घट्दै जान थाल्यो। अहिले आएर विकेन्द्रीकृतले गर्दा दमौली बजारको व्यापार चाहिँ असाध्यै तल पुगेको, गिर्दै गएको, घट्दै गएको यो यथार्थ सबैलाई जानकार छ। बजार मागको अवस्था हेर्दा चाहिँ के हुन्छ भने
भन्दा यहाँले सङ्घीयताले यस्तो गर्यो भन्नुभएको छ, सङ्घीयताले त अन्य सहरमा पनि प्रभाव त पारेकै होला।
सङ्घीयताले सबै सहरमा प्रभाव पारेको छ, तर यसको दूरगामी प्रभाव चाहिँ कहाँ कति पार्छ भन्ने कुराको विश्लेषण गर्न जरुरी छ। विशेष गरी व्यापार व्यवसायको कुरा गर्नुपर्दा चाहिँ माग र आपूर्तिको कुरालाई जोड दिनुपर्छ। माग कति भयो र आपूर्ति कति हुन्छ। माग अनुसारको आपूर्ति भएन भने पनि व्यापारमा नकारात्मक असर पर्छ। तर दमौली लगायत तनहुँको परिवेशमा चाहिँ अहिले माग कम हुँदै गएको अवस्था हो। यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय कारक तत्त्व पनि छन् र यो बिस्तारै घट्दै गएको, राष्ट्रिय रूपमा नि घटेको छ र यहाँ अलिक बढी नै घटेको छ। त्यसैले अहिले सरोकारवाला जो हामी छौँ, जिल्लामा रहेका राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, शैक्षिक सङ्घ संस्थाहरू, यस
अन्त वित्तीय कमजोरीले यो आएको भन्नुभएको हो।
वित्तीय कमजोरी पनि हो, सँगसँगै हाम्रो मागको अवस्था एकदमै घट्दै गएको। मागको अवस्था किन घट्यो भन्ने कुरामा हामी विश्लेषण गर्न जरुरी छ एक, र दोस्रो चाहिँ यो मागलाई कसरी बढाउन सकिन्छ, किनभने माग नहुने बित्तिकै उत्पादन हुँदैन, उत्पादन नभएपछि रोजगारीका अवसरहरू गुम्दै जान्छ र मानिसहरू रोजगारी नभएपछि यो ठाउँबाट, तनहुँबाट अन्यत्र पलायन हुने क्रम बढ्दै जान्छ। त्यो रोजगारीका लागि होस्, शिक्षाका लागि होस्, अन्य कुनै सुविधाका लागि मान्छे पलायन हुने क्रम जारी रहन्छ, त्यो जारी रहेको छ। तसर्थ अब हाम्रो फोकस केमा हुनुपर्छ त भन्दा हामी सरोकारवाला सबैको फोकस चाहिँ मागलाई कसरी अहिलेको अवस्थामा राख्ने। केही मागहरू विकेन्द्रीकृत भएका छन्। यहाँबाट तनहुँको सदरमुकाम थियो दमौली, सदरमुकाममा धेरै मानिसहरूको आकर्षण हुन्थ्यो, आवागमन हुन्थ्यो, तर सदरमुकाममा हुने कामहरू चाहिँ बिस्तारै गाउँतिर हुँदा चाहिँ केही माग गाउँतिर सिफ्ट भएको छ। तर गाउँमा भएको र सहरमा भएको मागलाई पनि हामीले जोड्यौँ भने यो मागको अवस्था चाहिँ अहिले विगतको भन्दा घट्दै गएको छ र यो घट्ने क्रम जारी छ। तसर्थ हामीले तनहुँको विकासलाई, तनहुँको अहिलेको व्यापार व्यवसाय आर्थिक अवस्थालाई अब कसरी अघि बढाउने भन्ने हो भने यो अहिले भइरहेका जे जति आर्थिक सामाजिक क्रियाकलापहरू छन् यिनीहरूको दूरगामी असर के छ भन्ने कुराको विश्लेषण गर्नु जरुरी छ। र अर्को चाहिँ यो घटेको मागलाई के कसरी फेरि उही अवस्थामा ल्याउन सकिन्छ भन्ने कुरामा हामी एकदम सरोकारवालाहरू चाहिँ घनीभूत छलफल गरेर त्यो अवस्थामा फिर्ता गर्नुपर्छ भन्ने तर्फ हामीले सोच्न जरुरी छ।
त्यो माग घट्यो भन्नुभयो यहाँले, माग घट्नुको पछाडि के मान्छेसँग पैसा भएन, पैसाको कमी भयो,
अब पहिलो कुरो त आर्थिक कुरासँगै जोडिन्छ, तर त्यो पैसा कमी किन भयो? पैसा कमी भएको त हो नै, तर पैसा कमी किन भयो? वैदेशिक रोजगार त छँदैछ, त्यहाँबाट रेमिटेन्स आउने क्रम त जारी नै छ।
रेमिटेन्स घटेको छैन।
रेमिटेन्स राष्ट्रिय रूपमा रेमिटेन्स घटेको छैन। एक वर्ष अलिअलि समस्या आयो, हाम्रो ब्यालेन्स अफ पेमेन्टमा पनि समस्या आयो, भुक्तान सन्तुलनमा पनि, तर त्योभन्दा पछाडि चाहिँ हाम्रो भुक्तान सन्तुलनमा समस्या आएको छैन। तथापि हाम्रो अहिलेको समस्या के हो त भन्दा मागको अवस्था कम हो। मागको अवस्था कम किन भयो त भन्दा हामीले जे जति दिन सक्नुपर्ने थियो बजार मागलाई यथोचित अवस्थामा राख्नको लागि समग्र तनहुँमा त्यो कुरा हामीले दिन सकेनौँ कि, र यो विषयमा छलफल पनि एकदमै कम भएको छ बजारमा। अब यो व्यापार व्यवसाय र आर्थिक अवस्थाको बारेमा एकदमै सरोकार राख्ने निकाय उद्योग वाणिज्य सङ्घ अनि यहाँका सरोकारवाला निकायहरू, राजनीतिक दलहरू, समाजसेवीहरू, विभिन्न चाहिँ यो आर्थिक सामाजिक सङ्घ संस्थाहरू, यी सबैले यो विषयमा चासो दिन जरुरी छ र यसलाई फेरि उही अवस्थामा फर्काउन पनि सकिन्छ अथवा अहिलेको मागलाई योभन्दा कम हुन नदिन पनि सकिन्छ। तर यसमा चाहिँ हामीले अलिक बढी बहस जरुरी छ र के गर्न सकिन्छ उपायहरूको खोजी गर्न पनि जरुरी छ।
यहाँलाई के कुरा जिज्ञासा राख्न मन लाग्यो भने यहाँले त्यो ठिकै कुरा भन्नुभएको छ। यो दमौलीमा अलिअलि आन्तरिक जीवनतिर छिर्न लागेको भन्ने होला, त्यो दमौलीमा आम मान्छेलाई छुने प्रोग्रामहरू त त्यस्तो भएको देखिँदैन,
त्यो सबैभन्दा समस्याको कुरा नै त्यही नै हो।
आम मान्छेलाई छुने प्रोग्राम त्यस्तो देखिँदैन।
त्यो आम मानिसलाई कसरी छुन सकिन्छ भन्ने कुराको चाहिँ हामीले उपाय खोज्नुपर्छ। अहिले हामीले त्यो उपाय खोजिरहेका छैनौँ।
त्यो उपाय कसले खोज्ने हो?
अब यो उपाय हामी सबैले खोज्ने, किन उद्योग वाणिज्य सङ्घले अथवा उद्योगी व्यापारीहरूले मात्रै खोजेर पनि यसको समाधान हुँदैन।
उद्योग वाणिज्यले खोज्ने हो अथवा
यो ठाउँमा रहेर सामाजिक, आर्थिक, राजनैतिक यो तीनवटा पक्षमा काम गर्ने सबैले यसको उपाय खोज्नुपर्छ। र यहाँ भइरहेका अहिलेका चाहिँ आर्थिक क्रियाकलापहरू जे छन्, पूर्वाधारका क्रियाकलापहरू जे छन्, उदाहरणको लागि हाम्रो हाइवे 4 लेनको बन्दैछ। यहाँबाट हामी पश्चिमतिर पोखरासम्म जानको लागि पनि हामी करिब 45 मिनटमा यहाँबाट पोखरा जान सक्छौँ। चितवन पुग्नु पर्यो भने अहिले यता घुमाउनेतिरको बाटो र यो 4 लेन हुने बित्तिकै चितवन पुग्न पनि हामीलाई करिब 1.5 घन्टामा हामी पुग्न सक्छौँ। अब यसले गर्दा हामीलाई दुईटै कुरा, यसले हामीलाई चुनौती पनि थपेको छ र अवसर पनि सृजना गर्न सक्छ। तर अहिलेकै अवस्था रहिरह्यो भने यसले चुनौती थप्छ। त्यसैले यो चुनौतीलाई अवसरमा कसरी परिणत गर्ने भन्नेतर्फ अघि हजुरले भने जस्तो हामीले सबै निकायहरू जो छ, यो उद्योग वाणिज्य सङ्घ यसमा सबैभन्दा बढी जिम्मेवार हुनुपर्छ। राजनीतिक दलहरू जसले यही तनहुँमा रहेर राजनीति गर्ने हो, यहाँ नै मानिसहरूको सङ्ख्या घट्दै गयो भने भोलि राजनीतिको पनि भविष्य कतातिर जान्छ भन्नेमा प्रश्न चिन्ह खडा हुन सक्छ। यसर्थ हामी सबै जो छौँ शैक्षिक संस्थाहरू, म आदिकविमा पढाउँछु, यहाँ बिस्तारै मानिसको सङ्ख्या, उपभोक्ताको सङ्ख्या घट्नु भनेको त्यसको असर क्याम्पसलाई पर्छ, यहाँका अन्य शैक्षिक संस्थालाई पर्छ। भनेपछि व्यापार व्यवसाय मात्रै नभएर शैक्षिक संस्था, राजनीतिक दल, अन्य सामाजिक सङ्घ संस्था, यी सबैले यो विषयमा अलिकति सोच्न र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्नेतर्फ लाग्न चाहिँ जरुरी देखिन्छ अहिले चाहिँ।
यहाँको कुरा गर्दै गर्दा ब्यास नगरपालिकाभित्रका कतिपय सामाजिक अगुवाहरू अब ब्यास नगरका मेयर उपमेयरले दायाँ बायाँ गएर के मन्तव्य दिएको सुनिन्छ भन्दाखेरि हामीले ब्यास नगरपालिकाभित्रको उत्पादन उपभोग गर्न पाएनौँ भनेर भन्नुहुन्छ। अब त्यस्तो भनाइलाई न्यूनीकरण गर्न के गर्नुपर्छ भन्नुहुन्छ यहाँले?
अब यसमा चाहिँ नगरपालिकाभित्र उत्पादन भएका जति पनि वस्तुहरू छन् ती वस्तु उपभोग गर्नका लागि विशेष गरी नगरपालिकाभित्र कसरी अहिले भइरहेका उपभोक्तालाई यहीँ राख्ने वातावरण बनाउन सकिन्छ, त्यसका लागि हामीले गर्नुपर्ने अब उपाय के हो त भन्दा तीनटा क्षेत्रमा हामीले सरोकार राख्नुपर्छ। तीनटा क्षेत्रलाई हामीले चाहिँ फोकस गर्नुपर्छ। पहिलो शिक्षा, किनभने शिक्षा क्षेत्र उकास्ने बित्तिकै शैक्षिक जनशक्तिले अन्य क्षेत्रलाई, पर्यटनको क्षेत्रमा अथवा चाहिँ अन्य व्यापार व्यवसायको क्षेत्रमा शैक्षिक व्यक्तिले चाहिँ ठुलो योगदान पुर्याउन सक्छ। अब शिक्षामा हामीले अहिलेको शिक्षाको प्रणालीलाई अलिकति सुधार गरेनौँ, अहिलेको जुन यहाँको क्वालिटी छ, शैक्षिक गुणस्तर जुन छ, यो गुणस्तरलाई अझै सुदृढ गरेनौँ भने यहाँ आउने जुन विद्यार्थी छन्, शिक्षा प्राप्त गर्नका लागि आउने सरोकारवालाहरू छन्, ती व्यक्तिहरू यहाँबाट पलायन हुन्छ। उदाहरणको लागि आदिकविमा यदि गुणस्तरीय शिक्षा दिन हामीले सकिएन भने आदिकवि आउने विद्यार्थी अब अघि मैले भनेको पूर्वाधारको कारणले गर्दा दमौलीबाट पोखरा, चितवन यहीँबाट आउने जाने गर्न सक्छ। त्यसले के हुन्छ, विद्यार्थी यहाँबाट पोखरा मात्रै जाँदैन, जाने आउने मात्रै गर्दैन, ऊ बिहान पोखरा जान्छ, पढ्छ, दिनभरि त्यहाँ काम गर्छ, आफूले कन्जम्सन गर्ने जति पनि कुराहरू छन्, किन्ने कुराहरू छन्, तपाईँको शैक्षिक सामग्रीदेखि फेन्सी आइटमदेखि खाद्यान्नदेखि यी सबै कुराहरू उसले उतापट्टि किन्न थाल्छ। भनेपछि हाम्रो कन्ज्युमर यसरी घट्दै जान्छ। अब अघि हजुरले भन्नुभएको नगरपालिकाको चाहिँ उत्पादन हामीले यहीँ उपभोग गर्न सकेनौँ भन्ने कुरा जुन छ, यो कुरामा हामीले फोकस गरेनौँ भने अझै त्यो घट्दै जान्छ। त्यसैले यहाँको उत्पादनलाई उपभोगमा परिणत गर्न, स्थानीय तहमै उपभोगमा परिणत गर्नका लागि चाहिँ यो शिक्षा क्षेत्र यसरी सुधार्न जरुरी छ। आदिकै मात्रै होइन कि यहाँका निजी शैक्षिक संस्थाहरू पनि यिनीहरू पनि सुध्रिनु जरुरी छ। स्कुल एजुकेसन पनि सुध्रिनु जरुरी छ, किनभने स्कुल पढ्न आउने सबभन्दा धेरै कन्जम्सन त त्यो बच्चाले गर्छ। किताब कपी किन्ने कुरादेखि लिएर अन्य खानेकुरामा तिनीहरूको बढी संलग्नता रहन्छ। तर त्यही चाहिँ हाम्रो यदि क्वालिटी भएन भने त्यो परिवार, त्यहाँ बच्चा मात्रै आउँदैन, त्यसमा चाहिँ परिवारसँग जोडिन्छ। त्यो परिवार चाहिँ कहाँ जान्छ, कि पोखरा जान्छ, कि चितवन जान्छ, काठमाडौँ जान्छ। शिक्षा क्षेत्रलाई यसरी हामीले चाहिँ अलिक बढी चासोको विषयको रूपमा राख्न जरुरी छ। यो क्षेत्र सुधार्न जरुरी छ। अब दोस्रो चाहिँ हामीले स्वास्थ्य क्षेत्र सुधार्न जरुरी छ, किनभने अर्को मानिसले अलिक बढी उपभोग गर्ने क्षेत्र स्वास्थ्य हो। स्वास्थ्यको गुणस्तरलाई हामीले यही अवस्थामा राख्यौँ भने त्यो सुविधा लिन पनि अब उपभोक्ता सजिलै पोखरा चितवन जान सक्छ। चितवन चाहिँ अहिले स्वास्थ्यको राजधानी जस्तै भइसकेको छ। स्वास्थ्य क्षेत्रको गुणस्तर सुधार्न जरुरी छ। यो स्वास्थ्य क्षेत्रमा व्यावसायिक रूपमा लाग्ने जो चाहिँ व्यवसायीहरू हुन्छ उहाँहरूले सोच्न जरुरी छ। अब म तेस्रो कुरा गर्छु, यो एकदमै महत्त्वपूर्ण कुरा चाहिँ तेस्रो पर्यटन। अब हाम्रो पर्यटनको सम्भावना एकदमै प्रचुर छ, तर हामीले त्यसलाई उजागर गर्न सकेनौँ। उदाहरणको लागि हाम्रो ऐतिहासिक ठाउँ छ तनहुँसुर, तर तनहुँसुर 22-24 राज्यको एउटा राज्य हो। यो राज्यलाई हामीले त्यहाँ भएको जुन संरचना छ, अहिले पछिल्लो समय केही विकास भएको छ, त्यसको विकासको लागि केही काम भएको छ, तर जति हुनुपर्ने त्यति छैन। तनहुँसुर र उदाहरणको लागि मैले अर्कोसँग एउटा कम्पेयर गरेँ, सिन्धुलीगढी करिब उस्तै सिचुएसनमा छन्, उस्तै लोकेसनमा छन्। सिन्धुलीगढीले अहिले कति फड्को मार्यो, हामीले त्यो लेभलमा पुर्याउनलाई अझै लामो समय लाग्छ।
फड्को माऱ्यो।
बन्दीपुर हाम्रो पर्यटकीय नगरी छ। मानुङको दृश्य हेर्नुहोस्, मानुङमा म हरेक वर्ष जब कुहिरो लाग्छ म जान्छु, तर म किन जान्छु त्यहाँ भने हरेक वर्ष कुहिरो हेर्न जान्न, त्यहाँ आउने उपभोक्ताहरूसँग म सोध्छु तपाईँहरू यहाँ किन आउनुभयो र यो हेरेर तपाईँहरूलाई चाहिँ कति इन्सपायर हुनुभयो भन्दा उनीहरूको मैले हरेक वर्ष 3 वर्ष मैले लगातार लिएँ, एक वर्ष चितवनको, एक वर्ष बुटबलको र एक वर्ष पोखराको, 4-5 जना युवाहरूलाई सोधेँ, यति रमणीय ठाउँ त हामीले कहीँ पनि देखेका छैनौँ भनेर उनीहरूले भने। भनेपछि अब हामीले त्यसलाई फोकस गर्नुपर्छ। अब यसले के गर्छ पर्यटन क्षेत्रको विकासले भने यहाँ भएको जनशक्ति, यहाँ भएको जुन उपभोक्ताहरू छन् ती त हामीले रिटेन गर्छौँ, तर बाहिरकोलाई पनि हामीले आकर्षित गर्छौँ। उनीहरूले खानेकुरासँग उनीहरूले प्रयोग गर्ने अन्य सेवा सुविधाहरूसँग हाम्रो प्रत्यक्ष रूपमा स्थानीय जनताको आम्दानी जोडिएको हुन्छ, उनीहरूको उत्पादन जोडिएको हुन्छ। अघि हजुरले भन्नुभएको व्यास नगरपालिकाको उत्पादन यहाँ उपभोग गर्न सकिएन, उपभोग गराउन पाइएन भन्ने कुरालाई अब हामीले त्योसँग जोड्न सक्छौँ।
पाइएन।
तर यसमा हामीले स्थानीय उत्पादनलाई, पर्यटकीय क्षेत्रमा स्थानीय उत्पादनलाई जोड दिनुपर्छ। जस्तै यदि मानुङमा आउने पर्यटकहरूलाई हामीले अन्य वस्तुहरूभन्दा यहीँको स्थानीय वस्तु कोदोको परिकार खुवाउँ, त्यसले स्वास्थ्यमा सुधार गर्छ एक, अर्को हाम्रो स्थानीय उत्पादनले बजार पाउँछ। यो तीनवटा क्षेत्र मध्ये शिक्षा, स्वास्थ्य र पर्यटन मध्ये चाहिँ दूरगामी असर पार्ने शिक्षा क्षेत्र, किनभने शैक्षिक जनशक्तिले धेरै राम्रो चाहिँ अवसरहरू सृजना गर्न सक्छ र पर्यटनले बाहिरी उपभोक्तालाई आकर्षित गर्न सक्छ र स्थानीय उत्पादनलाई चाहिँ त्यसले अझै प्रोत्साहित गर्न सक्छ, स्थानीय उत्पादकहरूलाई अझै बढी उत्पादन गर्न प्रेरित गर्न सक्छ। यो तीनवटा क्षेत्रमा हामीले अलिकति बढी फोकस गऱ्यौँ यदि भने हाम्रो यहाँ जुन अवस्था पहिला थियो त्यो अवस्थामा तनहुँको समग्र, अब मैले यहाँ जोड्न बिर्सेँ, छिम्केश्वरी हाम्रो अर्को चाहिँ पर्यटकीय क्षेत्र, लाली गुराँस फुल्ने ठाउँ छ। अब होमस्टेहरू विभिन्न ठाउँमा खुलेका छन्, टुटेपानी अथवा चाहिँ केशवटारका चाहिँ होमस्टेहरू, यी जति पनि अहिले होमस्टेहरू खुलेका छन् यिनीहरूको प्रवर्धनमा पनि यसले टेवा पुर्याउँछ। तर यसका लागि हामीले अर्को ध्यान दिनुपर्ने कुरा तीनवटै क्षेत्रमा गुणस्तरीय सेवा, शिक्षा क्षेत्रको गुणस्तरीय सेवा, स्वास्थ्य क्षेत्रको र पर्यटन क्षेत्रको पनि गुणस्तरीय सेवालाई हामीले जोड दियौँ भने चाहिँ आगामी दिनमा यो क्षेत्र जुन छ यसको आर्थिक र व्यावसायिक जुन अहिलेको अवस्था छ यसमा सुधार हुन सक्छ। तर यसमा अहिलेसम्म मैले बहस भएको अलिक कम देख्छु, त्यो बहस चाहिँ अलिक बढी हुन जरुरी छ। बहसले नै मानिसले थाहा पाउँछन् कि यस्तो हुँदो रहेछ भन्ने कुरा थाहा पाउँछन् र यो क्षेत्रमा हामीले चाहिँ जोड दिन जरुरी देख्छु मैले। अब यसमा सरोकारवालाहरू आज यही टेलिभिजन मार्फत, तनहुँ टेलिभिजन मार्फत मेरो आवाज जसले सुन्नुहुन्छ, जसले हेर्नुहुन्छ विभिन्न मिडियामा, उहाँहरूले पनि यो विषयमा चाहिँ चासो दिनुभयो भने र हामीले पनि यसमा केही इट्टा थप्न सक्यौँ भने यसको उन्नति, तनहुँको समग्र पर्यटन क्षेत्रको उन्नति चाहिँ हामीले देख्छौँ। हामीले यसमा नै जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले आर्थिक स्वास्थ्यको कुरा गर्नुभयो, एकदम ठिक छ। तर दमौलीको सहरको कुरा गऱ्यो भने यहाँ थुप्रो मान्छे दिउँसो युवाहरू सुतेर बिताउँछन् अनि करिब करिब महिनाको एकजना दुईजना चाहिँ हाम्रो किशोर किशोरीहरू चाहिँ आत्महत्या गर्छन्। हाम्रो सामाजिक स्वास्थ्य पहिला सुधार्न परेन?
त्यो त
यहाँहरूको भूमिका के हो भने पठित मान्छेहरूको अब यो धेरै विद्यार्थी पढाउने एउटा नमुना क्याम्पस, यो आदिकवि भानुभक्त क्याम्पसको लिडिङ चाहिँ रोल यसमा कस्तो हुनुपर्ने?
अब अघि मैले आर्थिक कुरासँग जोडेको कुरामा जुन उपभोक्ताको कुरा छ, उपभोक्तामा पनि सबैभन्दा बढी हामीले चासो दिनुपर्ने उपभोक्ता भनेको युवालाई नै हो, किन उसले बढी उपभोग गर्छ। अब युवाको मानसिकता हजुरले भनेको जस्तै विदेशको मानसिकता छ एक, यहीँ भए पनि यहाँ नेपालमा केही छैन, केही सम्भावना छैन भन्ने, हुँदै हुँदैन भन्ने चाहिँ यो पेसिमिस्टिक जुन सोच छ यसमा बदलाव ल्याउनु जरुरी छ।
हुँदै हुँदैन,
अब यसमा हामीले अब यो तनहुँको समग्र, हामी त तनहुँ, लमजुङ, गोर्खा तिनवटा जिल्लाकै लिडिङ अर्गनाइजेसन हो मैले जहाँ म आबद्ध छु। यसले हामीले विभिन्न समयमा मैले कक्षामा पढाउने क्रममा पनि र विभिन्न कार्यक्रमहरू मार्फत पनि हामीले उनीहरूलाई कसरी उत्प्रेरणा दिन सकिन्छ, निराश नहुनु हुनुपर्ने कारणहरू छैनन् भन्ने कुरा हामीले त्यो भनेका छौँ। र अर्को कुरा अघि तपाईँले भन्नुभएकोमा छैनन्, निराश हुनुपर्ने कुनै पनि कारण छैनन्, सम्भावना यति धेरै छन्।
कि निराश हुनुपर्ने कारण छैन।
नेपाल यस्तो देश हो जहाँ सुनको थालमा भेग मागिन्छ, हामी यति धेरै सम्भावना छन्। यो सम्भावनाको खोजी हामी युवाहरूले पनि गर्नुपर्छ। र अर्को समस्या चाहिँ अघि तपाईँले भन्नुभएको एउटा समस्या के हो त भन्दा युवाहरूले जति काम गर्नुपर्ने हो त्यति गरेनन्। जापान किन विकसित भयो त भन्दा त्यहाँ अहिले पनि 16 घन्टा काम गर्छ। म पनि कुनै बेलामा 14 घन्टा लगातार पढाउँथेँ। त्यो जुन अलिक उमेर थियो, त्यो उमेर भएको समयमा चाहिँ मैले 14 घन्टासम्म पढाउँथेँ। अहिले पनि म 10 पिरियड पढाउँछु। तर युवाहरूले काम नगरेको कुराले चाहिँ उत्पादनमा असर गर्यो। उत्पादन नभएपछि आम्दानी भएन, आम्दानी नभएपछि उपभोग भएन र निराशताले चाहिँ अलिक बढी यो आत्महत्यातर्फ युवाहरूलाई चाहिँ उत्पादन र उपभोगमा जोड दिनुपर्छ भन्ने कुरामा हामी सरोकारवाला सबैले बुझाउन जरुरी छ। त्यो स्कुल एजुकेसनदेखि नै विद्यालयमा पनि यो कुरा बुझाउन जरुरी छ र अन्य क्षेत्रमा पनि यो कुरा बुझाउन जरुरी छ। अन्य क्षेत्रबाट खालि शैक्षिक क्षेत्र मात्रै होइन, परिवारदेखि नै यो कुरा बुझाउन जरुरी छ। यसमा हामीले लिडिङ रोल अहिलेसम्म प्ले गरिरहेका छौँ। अझै पनि हामीले यो क्षेत्रमा चाहिँ काम गर्न तत्पर छौँ।
यसो गरौँ न, तपाईँ अहिले एउटा टियु अन्तर्गत एउटा समितिमा हुनुहुन्छ, के हो त्यो समिति? यहाँको इकोनोमिक्स विषय भयो होइन, त्यो इकोनोमिक्स विषयको शिक्षकहरूको एउटा कमिटी हुन्छ राष्ट्रभरिकै, टियु अन्तर्गत तपाईँ त्यसको सदस्य हो।
हजुर हजुर। काम गर्नका लागि त्रिभुवन विश्वविद्यालयले एउटा कमिटी बनाउँछ। 21 सदस्य त्यो समिति हुन्छ। त्यो चाहिँ व्यावसायिक अर्थशास्त्र विषय समिति, यो व्यवस्थापन विभाग, यो 3 वर्षको लागि हुन्छ।
कति कति अवधिको लागि हुन्छ?
त्यो चाहिँ 21 सदस्य मध्ये चाहिँ त्रिवीका आङ्गिक अनि सम्बन्धन प्राप्त यो हाम्रो सामुदायिक क्याम्पस र केही निजी क्याम्पसहरूलाई पनि यसमा समेटिन्छ र केही संस्थागत व्यक्तिहरूलाई संस्थाहरू मार्फत पनि यो समितिमा ल्याइन्छ। र यसको मुख्य काम भनेको त्रिभुवन विश्वविद्यालयले त्यो पनि अझै स्पेसिफिक हुँदा चाहिँ व्यवस्थापन विभागले आफूलाई आवश्यक परेको समयमा पाठ्यक्रम बनाउने क्रममा, मूल्याङ्कन पद्धतिमा सुधार गर्ने क्रममा के कस्ता सल्लाह सुझावहरू आवश्यक पर्छ, त्यो सल्लाह सुझावहरू लिनका लागि चाहिँ यो समिति गठन गरेको हो। यसको
त्यसको क्राइटेरिया के हुन्छ यसको त्यहाँ छिर्नका लागि?
प्रमुख चाहिँ यसको म यसमा अलिक पहिला यो यसको भूमिका क्लियर गर्छु। यसको प्रमुख चाहिँ ज्ञानमणि अधिकारी सर हुनुहुन्छ। यो पहिलो कार्यकाल 3 वर्ष कार्यकालको लागि उहाँ काम गरिरहनु भएको छ। उहाँ अन्तर्गत चाहिँ हामी 21 जना छौँ। अब यसमा काम गर्नका लागि चाहिँ यो विषयमा यो 29वटा विषय चाहिँ त्रिवी अन्तर्गत पढाइ हुन्छ र अरू केही विषय त्रिवीले अटोनोमस प्रोग्राम दिएको छ, ती सबै विषयमा व्यावसायिक अर्थशास्त्र विषय पढाइ हुन्छ। र त्यो व्यावसायिक अर्थशास्त्रमा खालि पढाउने मात्रै काम हुँदैन, त्यो व्यावसायिक अर्थशास्त्र पढाउने सँगसँगै त्योसँग सम्बन्धित जुन अनुसन्धानका विषयहरू छन् अनि मूल्याङ्कनमा कसरी सुधार गर्नुपर्छ भन्ने विषयहरू छन्, यी विषयहरूमा चाहिँ कसले कहाँ कहाँ के कति काम गरेको छन् भन्ने कुरा चाहिँ विभिन्न समयमा मूल्याङ्कन हुन्छ। जस्तो हाम्रो यहाँ व्यावसायिक अर्थशास्त्र अन्तर्गतका चाहिँ बिबिएसमा दुईटा विषय पढाइ हुन्छ, माइक्रो इकोनोमिक्स, सूक्ष्म अर्थशास्त्र र बृहत अर्थशास्त्र भनेर बिबिएस फर्स्ट र सेकेन्ड इयरमा पढाइ हुन्छ। एमबिएसमा पनि व्यावसायिक अर्थशास्त्र भनेर पढाइ हुन्छ र बिबिएमा पढाइ हुन्छ। ती विषयमा विभिन्न अनुसन्धानका कुराहरू हुन्छन्, केस बनाउने कुराहरू हुन्छन्। बिबिए सेकेन्ड सेमेस्टरमा पढाइ हुने एउटा विषयमा त 1 क्रेडिट our बराबरको सेमिनार पेपर तयार पार्नुपर्छ। यी सबै विषयमा कसले कहाँ के के काम गरिरहेको छ भन्ने कुरा चाहिँ त्यो विषय समिति र त्रिभुवन विश्वविद्यालयले विभिन्न समयमा मूल्याङ्कन गर्छ र त्यो मूल्याङ्कनको आधारमा चाहिँ कसले कति काम गरेको छ, केस बनाउने क्रममा रिसर्च एक्टिभिटिजमा कति काम गरेको छ, अनि इभ्यालुएसनमा कस्तो काम गरेको छ, पाठ्यक्रम सुधारका लागि चाहिँ के कस्ता सुझावहरू समितिलाई दिइरहेको छ, समिति प्रमुखलाई दिइरहेको छ भन्ने कुराहरू सबै मूल्याङ्कन गरेर डिन कार्यालयले, विशेष गरी डिनले नै निर्णय गर्नुपर्ने हुन्छ। अहिले दिल्लीराज शर्मा चाहिँ डिन हुनुहुन्छ, उहाँ र उहाँ लगायत त्यो कमिटी व्यावसायिक अर्थशास्त्र विशेष समितिको कमिटीले चाहिँ कसलाई नियुक्ति गर्दा यी जति कामहरू गर्नुपर्नेछ त्यसमा थप योगदान पुग्छ भन्ने हिसाबले यो कमिटी फर्मेसन हुन्छ।
के भन्नुभयो नाम? व्यावसायिक अर्थशास्त्र
व्यावसायिक अर्थशास्त्र विशेष समिति अन्तर्गत चाहिँ म यसमा नियुक्ति भएको हो।
विशेष समिति। कति समय यहाँहरूको अवधि कतिको हुन्छ?
3 वर्षको हुन्छ यसको अवधि चाहिँ।
त्यो यहाँहरूको चाहिँ त्यो समिति भनेको टिचिङको सवालमा इकोनोमिक्स विषय अरू दक्षतापूर्ण होस् भन्ने किसिमबाट त्यस मानेमा हो।
एकदम त्यो त अब जब त्यो समितिमा हामी सदस्य हुन्छौँ, त्यो समितिले कसरी यो शैक्षिक विधि कसरी सुधार गर्ने, अस्ति हामीले यही अन्तर्गत एउटा कार्यक्रम पनि गऱ्यौँ आदिकविमा, यो व्यावसायिक अर्थशास्त्र विषयसँग सम्बन्धित कसरी शिक्षण विधिलाई कसरी सुधार गर्ने र मूल्याङ्कन पद्धतिलाई कसरी सुधार गर्ने भन्ने हिसाबले National Workshop on Pedagogy and Evaluation System of Economics र अर्को रिसर्चको एउटा काम पनि हुने गरी स्टाटा युज गरेर कसरी प्यानल डेटा एनालिसिस गर्न सकिन्छ भन्ने विषयमा हामीले कार्यक्रम गऱ्यौँ। यो समितिको एउटा त्यो काम पनि हो, मूल्याङ्कनलाई कसरी चाहिँ अलिक एकरूपता बनाउने, किनभने यहाँ मूल्याङ्कनको समस्या छ, त्यही विषय छ, त्यही प्रश्न छ, त्यो प्रश्नमा मैले र तपाईँले परीक्षण गर्दा मैले 2 नम्बरमा 2 नम्बर दिन्छु, तपाईँले 1 नम्बर दिनुहुन्छ भने त त्यो विद्यार्थीलाई त असुविधा भयो, 1 नम्बर दिनलाई त अन्याय भयो। त्यसैले कस्तो चाहिँ लेख्दा कति नम्बर दिने भन्ने कुराको बारेमा पनि हामीले यो विश्लेषण यो समितिमा रहेर गर्छौँ। त्यसैले यो समितिले चाहिँ त्यो मूल्याङ्कन पद्धतिदेखि शिक्षण पद्धतिसम्म कसरी सुधार गर्न सक्छ भन्नेमा पनि काम गर्छ र समितिको सदस्य भएपछि त म त्यसमा त अझै बढी जिम्मेवार हुने त कुरा नै भइहाल्यो।
के छ यो अघि नै सोध्नुपर्ने होला, हाम्रो आदिकवि क्याम्पस चाहिँ टियुको सामुदायिक क्याम्पसभित्र कहाँनिर पर्छ होला?
अब यो त्रिभुवन विश्वविद्यालय मात्रै नभइकन यो त विश्वविद्यालय अनुदान आयोग अन्तर्गतको पनि एउटा नमुना क्याम्पसको रूपमा पर्छ। अब त्रिवीले त हामीलाई विद्यार्थी सङ्ख्याको आधारमा, नतिजाको आधारमा, हाम्रो चाहिँ सम्पूर्ण क्रियाकलापको आधारमा यो ए ग्रेडमै राखेको छ अहिले। सँगै हामीले केही वर्ष अगाडि 3वटा अवार्ड पाएका थियौँ। एउटा देशभरिको सामुदायिक क्याम्पस अन्तर्गत चाहिँ हामी दोस्रो भएका थियौँ। देशभरिमा एमबिएस पढाउने क्याम्पस अन्तर्गत हामी पहिलो भएका थियौँ र बिबिएस पढाउने क्याम्पसहरूमा हामी तेस्रो भएका थियौँ। त्यसैले त्रिभुवन विश्वविद्यालयले त्यो अवार्ड पाइसकेपछि, अवार्ड चाहिँ हामीले 2075 सालको रिजल्टको आधारमा 76 सालमा हामीले पाएका थियौँ। तर सँगसँगै यसमा के जोड्न जरुरी छ भने त्यो अवार्डले पनि हामीलाई केमा देखाएको छ त भन्दा त्रिभुवन विश्वविद्यालयले आदिकवि भानुभक्त क्याम्पसलाई चाहिँ माथिल्लै श्रेणीमा अलिक उच्च मूल्याङ्कन गरेर राखेको छ। यो सँगसँगै हामीलाई अर्को सुविधा के दियो त भन्दा हामीले बिबिए, बिआइसिटी जस्ता बजारमा अलिक बढी सम्भावना त्यहाँबाट भएको उत्पादन, त्यहाँको शैक्षिक जनशक्तिले रोजगारी चाहिँ सजिलै पाउने विषयहरूमा पनि हामीलाई अलिक प्राथमिकता दिएर हामीलाई दुई दुईवटा सेक्सनको अनुमति गत वर्ष मात्रै दिएको छ। बिआइसिटीमा हामीले 66, बिबिएमा हामी 66 जना पढाउन पाउँछौँ। बिआइसिटीमा चाहिँ पनि दुईवटा सेक्सन, अन्य क्याम्पसहरूमा एउटा सेक्सन मात्रै पढाउन पाउँछन्, कति क्याम्पसमा हामीले दुईवटा सेक्सन पढाउन पाउँछौँ। यसले के कुरा प्रमाणित गर्छ भने टियुले पनि हामीलाई तिमीहरूले राम्रो गरेका छौ, तिमीहरू राम्रो ऱ्याङ्कमा छौ, त्यसैले त्यो राम्रो गर्नका लागि अझै तिमीहरूलाई यो प्रोत्साहन हुन्छ भन्ने किसिमले चाहिँ काम गरिरहेको हामीले देखेका छौँ।
यसो कुराकानी गर्न त लामै मन थियो, तर अब समयले गर्दाखेरि भएन। यहाँलाई चाहिँ अर्थशास्त्र, व्यावसायिक अर्थशास्त्र विषय समितिमा रहेर काम गर्नका लागि राम्रो भूमिकाका लागि चाहिँ अवसर मिलोस् र यहाँ एमफिल गरेर बस्नुभएछ, पिएचडी गर्ने कुराहरू पनि छिटै गर्नुहोस्। जुन खालको चिन्ता र चिन्तन गर्नुभएको छ आर्थिक सवालको कुराहरू होइन, खास गरी तनहुँको आर्थिक व्यावसायिक आर्थिक अवस्था भनेर यो कुराहरूमा लिडिङ गर्ने अवसर मिलोस् भन्दै यहाँलाई समय र सम्मानलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसरका लागि। र म जाँदा जाँदै यो टेलिभिजन मार्फत सम्पूर्ण व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने हामी अहिले यत्तिकै नबसौँ, हामीले आफ्नो ठाउँबाट यो अघि मैले यो अन्तर्वार्ताको क्रममा भनिएका तीनवटा पक्षमा शैक्षिक, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र र पर्यटन क्षेत्रमा हामीले के कस्ता कामहरू गर्न सक्छौँ। हामीले सानो काम गर्दा एउटा इँटा थप्दा त्यसले अर्को मान्छेलाई इँटा थप्ने जुन अवसर प्रदान गर्न सक्छ, त्यो कुरामा हामी सबैजना दत्तचित्त भएर लागौँ। यसमा नै समग्र तनहुँको भविष्य जोडिएको छ। यति म यहाँहरूलाई भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो निर्धारित समय यहीँ सकिएको छ। अर्को कार्यक्रममा पुनः यहाँहरूसँग भेटघाट गरौँला। बिदा दिनुहोस्। नमस्कार।